सानो मानको त छैन त हौ है।
हजुर।
नमस्ते है फ्याफुल्ला। र अहिले चाहिँ भने म यहाँ पेम्बा जेजूको यो सुँगुर फार्ममा आइपुगेको छु र तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र जेजूसँग म बात मार्दैछु है। जेजूको शुभ नाम चाहिँ?
पेम्बा मोक्तान।
अच्छा, यो चाहिँ यो जग्गा चाहिँ लोवर अच्छा, यो सुँगुरहरू जेजूले है अब एकदमै फार्ममा यो चाहिँ क्रसिङको यो उयो रहेछ है, बिर।
यो एरिया लोवर तकलिङ बोल्छ। हजुर। बिर बिर भन्छ यसलाई। हजुर।
यो त मोटामोटी 250 केजीसम्म पुग्छ होला एउटा है।
पुग्छ पुग्छ पुग्छ। यो अहिले बच्चै छ, कलिलै छ।
ए तेरिका। अच्छा, अनि इन्कम कतिसम्म हुन्छ हौ जोजो यो घुमाएर
यसले वर्षमा 1.5 लाख जस्तो चाहिँ ल्याउँछ, 1.5 लाख जस्तो ल्याउँछ।
ल्याउँछ है? आम्मामामा, यो सबै अब यो सानो यो पनि बिरै हो।
यो सानो बिर हो, यो पनि बिरै हो, तर यो बिरै हो।
यो चाहिँ एकखेप। आम्मामामामा, यो त सानो मानको त छैन त हौ है।
हजुर
है भयङ्कर भयङ्कर। र गऱ्यो भने चाहिँ अब जे चिज पनि हुन्छ है।
हजुर।
अब स्वदेशमा भन्दा ए विदेशमा भन्दा चाहिँ आफ्नै स्वदेशमा जो जसले एउटा कला देखाउनु भएको रहेछ यहाँ है। योहरू पनि अब बिरकै लागि है जो यो पनि चल्दैछ है।
बिरै हो, चल्दैछ त्यो पनि चल्दैछ, मसिनोको लागि चलिहाल्छ।
अच्छा, एकदमै राम्रो लाग्यो तपाईँको। यो चाहिँ ब्याउने।
ल्याउने
अच्छा, यहाँ चाहिँ जोजोको एकदमै ठुलो फार्म रहेछ है। अनि यो बिर चाहिँ क्रसिङको लागि तपाईँहरूले डिमान्ड गर्दा पनि हुने रहेछ। एक खेपको कति भने जोजो?
2500।
2500 है।
हजुर।
एकदमै ठुलो है, 200-250 केजीसम्म पुग्दो रहेछ।
पुग्छ पुग्छ।
अन्त यहाँ चाहिँ यो चाहिँ माउ रहेछ। भोलि पर्सि बच्चाको सिजनमा डिमान्ड भइसक्यो होला कि जोजो?
अहिले भएको छैन बिहा।
भएको छैन है। कसरी गोटासम्म हुन्छ हौ तपाईँको?
यो वर्षमा दुईपल्ट ब्याउँछ सुँगुरले।
अच्छा, यसले कतिवटासम्म ब्याउला?
यसले 13वटा 14वटा ब्याउँछ।
13वटा 14वटा है।
हजुर।
आम्मामामामा, खै जो जसले एकदमै यहाँ चाहिँ फार्म मजाले खोलेर बस्नु भएको रहेछ है। अब जो जसलाई एकदमै फाइदा पनि होला जो जसलाई है।
हुन्छ अलिअलि फाइदा, कहीँ टाढो परदेश जानु पर्दैन।
अच्छा, पर्दैन है।
हजुर।
र यहाँ चाहिँ जो जसले है सुँगुर साथसाथै हाँसहरू पनि पाल्नु भएको रहेछ।
हाँस छ, कुखुरा कुखुरा चाहिँ अहिले चारो खाएर सब गयो बाहिर।
कुखुरा पनि एकदमै कुखुरा पनि मोटामोटी 100-200वटा कुखुरा लगभग होला है।
हजुर।
एकदमै जो जसले चाहिँ अब उन्नति गरेर बस्नु भएको रहेछ र खुसी लाग्यो। अनि जोजो तपाईँ नि जस्तै अब विदेशतिर हुने युवा भाइहरूलाई के तपाईँ भन्नुहुन्छ?
अब उहाँहरूलाई भन्नु पर्दाखेरि त गऱ्यो भने र आफूले चाह्यो भने सबै कुरो यहीँ नै भइहाल्छ। अब पैसा खोज्नु विदेश जान्छ मान्छे, तर विदेशमा कोही सफल हुन्छ, कोही विफल हुन्छ।
अच्छा, आफ्नो विदेशमा भन्दा चाहिँ स्वदेशमै। अच्छा,
विदेश गएर कोही लास लिएर आउँछ है, कोही रित्तै घर खाली हात फर्केर आउँछ।
लसो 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 लसो। अच्छा,
त्योभन्दा आफ्नै गाउँमा गर, आफ्नै जग्गामा गर, भइहाल्छ।
एकदमै एकदमै जो जोको एकदमै यो राम्रो विचार है। जो जसले अब राम्रो भन्नुभयो। र कुखुराहरू चाहिँ अब यो घुरेन्डैभरि लापरवाही छ है साथीभाइहरू, हेर्नुहोस् है।
यहाँ चल्लाहरू छ,
यहाँ चल्लाहरू यत्तिकै है। आम्मामामा, के चिज चाहिँ छैन होला जे जोकोमा। भयङ्कर राम्रो लाग्यो है। अनि कुखुराहरू त अहिले सबै जङ्गल गएको रहेछ है, बाहिर गएको रहेछ।
सब बाहिर जान्छ चर्न।
तर अब कुखुरा गाई सुँगुर पालन जे जेको एकदमै राम्रो लाग्यो। यो चाहिँ बिचरा बच्चाको मायाले है।
हजुर, यो जाँदैन टाढो, बच्चासँगै बस्छ।
ए लस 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 ल, त्यो जेजूलाई धेरै धेरै धन्यवाद है। यसो अब तपाईँले यत्रो लसो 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 यत्रो अब फार्म खोलेर बस्नु भएको रहेछ, एकदमै राम्रो है।
धन्यवाद तपाईँलाई पनि धन्यवाद। हजुर हजुर।
बच्चा चाहिँ कहिलेतिर हुन्छ तपाईँकोमा?
बच्चा अब यो यिनीहरूले ब्याउँछ जनवरी 15 तारिक।
अच्छा, यदि डिमान्ड कसैले है गर्नु पर्यो, तपाईँको कन्ट्याक्ट नम्बरहरू याद छ तपाईँलाई?
हजुर।
भन्नुहोस् न एकखेप। अच्छा
9641297385।
अच्छा, यो कन्ट्याक्टमा यो गऱ्यो भने तपाईँलाई फोन लागिहाल्छ है।
हजुर हजुर।
ल, धेरै धेरै धन्यवाद ज्याजुलाई।
हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई पनि।
लस लस लस।